जन्मबारको आधारमा पनि आफ्नो व्यक्तित्व, स्वभाव र चरित्रको बारेमा जान्न सकिन्छ र हामीलाई धेरैले सोध्ने गर्नुहुन्छ। हो, तपाईँ आफ्नो जन्मबारको आधारमा पनि आफ्नो व्यक्तित्व, स्वभाव र चरित्रको बारेमा बुझ्न सक्नुहुन्छ। तपाईँको जन्मबारको आधारमा तपाईँको स्वभाव कस्तो छ, व्यक्तित्व कस्तो छ र चरित्र कस्तो छ, आज हामी यही विषयमा चर्चा गर्छौँ। तपाईँले कतिको रिलेट गर्नुहुन्छ आफ्नोसँग, कमेन्ट बक्समा गएर कमेन्ट छोड्न भने नभुल्नु होला है त। चर्चा गरौँ आइतबार। आइतबार जन्मने व्यक्तित्वहरूमा सूर्यदेवको किरण बढी हुन्छ वा सूर्यदेवको ऊर्जा बढी हुने गर्छ। आइतबार जन्मने व्यक्तित्वहरूमा एउटा सूर्यदेवद्वारा प्राप्त हुने शुभ वा अशुभ गुणहरू बढी पाइन्छन्, जस अन्तर्गत देखिन्छ आइतबार सूर्यदेवको दिन हो। ज्योतिषमा आत्मा, प्रतिष्ठा, तेज, शक्ति र आत्मविश्वास तथा पितृत्व तथा नेतृत्वको कारक ग्रह सूर्यदेवलाई मानिन्छ। सूर्यका प्रभावले यी व्यक्तिहरूमा आकर्षक व्यक्तित्वको रूपमा जोड्छ। उच्च सम्मान, दृढ इच्छा शक्ति र प्रभावशाली स्वभावहरू जोड्ने गर्छ। एउटा श्लोक छ, जातोर्कवारे शुभचारयुक्त सत्य प्रतिज्ञो दृढ विक्रमश्च राजप्रियः स्यादितिप्रियश्च निर्मत्सर सूर्य समो भवेत्स। बृहत संहितामा भन्छ, आइतबारमा जन्मिएका व्यक्तिहरू शुभ आचरणले युक्त हुन्छन्, सत्य प्रतिज्ञ हुन्छन्, साहसिक हुन्छन् है। यिनीहरूमा लिडरसिप गर्न सक्ने क्षमता राम्रो हुन्छ। यिनीहरू उच्च नेतृत्वको प्रिय हुने गर्छन्। यिनीहरूको सङ्गत र स्वभाव अलिकति राम्रो पोस्टमा बसेका, राम्रो पोजिसनमा बसेका व्यक्तित्वसँग हुन्छ। यिनीहरूलाई अतिथिको रूपमा सेवा र सत्कार गर्न सक्ने क्षमता र सामर्थ्य राम्रो हुन्छ। यिनीहरू ईर्ष्या नगर्ने खालका स्वभावका हुन्छन्। अरूको रिस डाहस गर्न यिनीहरू खोज्दैनन् वा जान्दैनन्। यिनीहरूलाई यही श्लोकले भन्छ, यिनीहरू सूर्य जस्तै तेजस्वी हुने गर्छन्। आज हामी आइतबार जन्मेका व्यक्तित्वहरूको बारेमा नै विश्लेषण गर्दैछौँ र तपाईँका स्वभाव र तपाईँका चरित्रहरू तपाईँलाई कतिको रिलेट हुन्छ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईँमा नेतृत्व गुण राम्रो देखिन्छ। तपाईँ स्वाभाविक रूपमा पनि एउटा लिडरसिप गर्न सक्ने क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। समाज, परिवार र कार्यक्षेत्रमा अग्रणी भूमिकामा पुग्न सक्ने क्षमता तपाईँमा देखिन्छ। विशेष गरेर तपाईँलाई हेर्ने हो भने प्रशासनिक फिल्डहरू पनि राम्रो मानिन्छ। उच्च पद, उच्च प्रतिष्ठामा पुग्न सक्नुहुन्छ। तपाईँका लागि विशेष राम्रो भनेको प्रशासनिक पदहरू, राजनीतिक क्षेत्र, त्यस्तै गरेर उच्च स्थान प्राप्त गर्न सक्ने क्षेत्रहरू तपाईँका लागि प्रभावकारी मानिन्छ। तपाईँमा मान, सम्मान र प्रसिद्धि कमाउन सक्ने र समाजमा तपाईँले एक प्रकारको सकारात्मक आफ्नो छवि बनाउन सक्ने व्यक्तित्व हुनुहुन्छ। तपाईँको कामको प्रशंसा समाजमा अति नै हुने गर्छ। तपाईँको स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्य तपाईँका लागि सकारात्मक प्रद नै छ। तपाईँ आफ्नो स्वास्थ्य राम्रो होस् भन्ने कुरामा सधैँ नै विचार गर्ने व्यक्ति हो। खानपान, त्यस्तै गरेर तपाईँले विशेष गरेर व्यायाम आदि कुराहरूमा बढी महत्त्व राख्नुहुन्छ भन्छौँ है। तपाईँलाई हड्डी, मुटु र आँखासँग सम्बन्धित समस्या जीवनमा अलि छिटो देखा पर्न सक्छ, यसमा ध्यान दिनुहोस्। बुवा पिताको सँगको सम्बन्ध राम्रो छ, बुवा पिताबाट राम्रो साथ सपोर्ट पाउने व्यक्तित्व हुनुहुन्छ र बुवाको साथले गर्दा जीवनमा धेरै नै सफलता प्राप्त गर्न तपाईँलाई मद्दत पुर्याउनेछ। सरकारी क्षेत्रमा उच्च पदमा पुग्नुहुन्छ, राजनीतिक जीवन राम्रो छ। कुनै पनि फिल्डमा तपाईँ इन्भल्भ हुनुहुन्छ भने त्यो फिल्ड वा त्यो क्षेत्रको उच्च पदसम्म पुग्न सक्ने गर्विलो इतिहास राख्न सक्ने क्षमता तपाईँमा देखिन्छ। तपाईँ अत्याधिक आत्ममुग्धता वा अलिकति अहङ्कारी हुनुहुन्छ है। आफ्नो जिद्दीपना र अहङ्कारलाई केही मात्रामा कमी गर्ने प्रयत्न गर्नुहोला। कला, साहित्य र प्रशासनिक क्षेत्रमा त्यत्तिकै रुचि छ। तपाईँलाई पढाइका हिसाबले हेर्ने हो भने IT, engineering, technical, त्यस्तै गरेर मेडिकल वा चाहिँ पाइलट वा सो सरहका तपाईँ टेक्निकल र प्राविधिक फिल्डमा इन्भल्भ भएर आफ्नो करियर सकारात्मक बनाउन सक्नुहुन्छ वा सर्भिस ओरिएन्टेड सेक्टरमा इन्भल्भ भएर पनि आफ्नो करियरलाई राम्रो बनाउन सक्नुहुन्छ। तपाईँका राम्रा गुण भनेको तपाईँ इमान्दार हुनुहुन्छ, बोलीको वचनको पक्का हुनुहुन्छ है।
अरूलाई घात गर्नुहुन्न, न्यायप्रिय हुनुहुन्छ, अन्याय सहनु हुँदैन र तपाईँ समाजमा न्याय मिलोस्, न्याय होस् भन्ने कुरामा तपाईँ सतर्कता अपनाउनुहुन्छ। आदर्शवादी हुनुहुन्छ, अरूलाई मोटिभेट गर्न सक्ने, अरूलाई चाहिँ एउटा भनौँ न सकारात्मक ऊर्जा प्रदान गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ तपाईँ। समाजमा मान प्रतिष्ठा कमाउने इच्छा बलियो पनि छ र कमाउनु पनि हुन्छ। दीर्घसूत्री योजना बनाउन सक्नुहुन्छ, दीर्घकालीन योजनाहरू तय गर्न सक्नुहुन्छ। भविष्यलाई हेरेर आज निर्णय लिन सक्ने क्षमता तपाईँमा छ। तपाईँका चुनौतीकारक क्षेत्रहरू के के हुन् भने अति आत्मकेन्द्रित हुने, अलि बढी जिद्दी हुने वा अलि बढी घमण्डी हुने तपाईँको यो चुनौती हो। आफ्नो गल्ती स्वीकार्न सक्नुहुन्न, हत्तपत्त हार खानुहुन्न, यो पनि तपाईँको आफ्नो गल्ती हो। अलिकति रिसलाई थोरै कन्ट्रोल गर्नुपर्ने हुन्छ, यसलाई पनि तपाईँले थोरै कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हो। तपाईँ जो कोहीसँग मित्रता गाँस्नुहुन्न, जोसँग मित्रता गाँस्नुहुन्छ उसँग दिगो मित्रता होस् भन्ने कुरामा तपाईँ सधैँ नै सावधान रहनुहुन्छ। जो कोहीसँग हत्तपत्त नमिल्ने, अलिकति अग्रणी भूमिकामा रहन खोज्ने, अलिकति तपाईँले अरूलाई कन्ट्रोल गर्ने, अरूलाई नेतृत्व गर्ने यस्तो खालको गुण हुन्छ। हामी के भन्छौँ, यस्ता व्यक्ति राजा हुन्छन् भन्छौँ कि भन्नुको मतलब यिनीहरूसँग सबै चिजको सुख हुन्छ, तर आफै चाहिँ तल्लो स्टेपमा रहेर कहिले पनि काम गर्दैनन्। यिनीहरू एज अ CEO, manager वा हाकिम सो खालको पोजिसनसम्म पुग्न सक्छन् भन्ने हो। त्यस्तै गरेर तपाईँ अरूको अधीनमा रहनुहुन्न, अरूले डोमिनेट गरेको सहनु हुँदैन भन्ने खालका कुराहरू पनि जोड्छन्। यदि तपाईँ आइतबारमा जन्मनु भएको छ र आफ्नो लागि खास राम्रो होस् भन्ने चाहनुहुन्छ भने यहाँले हरेक आइतबारको दिन बिहान सूर्यदेवको गायत्री मन्त्र जाप गर्नाले खास राम्रो हुन्छ। ओम आदित्याय विद्महे दिवाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्, यो मन्त्र तपाईँले जाप गर्न सक्नुहुन्छ। तपाईँले यदि सम्भव हुन्छ भने एउटा तामाको केही औँठी वा बालाहरू केही बनाएर लगाउनाले राम्रो हुन्छ। तपाईँले यदि ग्रह रत्न धारण गर्न चाहनुहुन्छ भने सूर्यको रुबी स्टोन धारण गर्न सक्नुहुन्छ। यसले खास राम्रो गर्न मद्दत पुर्याउँछ तपाईँका लागि। यहाँलाई आइतबार जन्मने व्यक्तित्वहरूको स्वभाव, चरित्र र उहाँहरूको विश्लेषण हामी गराइसकेका छौँ। तपाईँले आफूसँग कतिको रिलेट गर्नुभयो कमेन्ट बक्समा गएर कमेन्ट छोड्नुहोला। केही ज्योतिषीय जानकारीहरू छन् भने स्क्रिनमा देखाइएका नम्बरमा कन्ट्याक्ट गरेर समय बुकिङ गरेर परामर्श लिन सक्नुहुनेछ।